आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ। केही शब्द राखिदिनुको निम्ति रत्न दाईको विषयमा केही शब्द राखिदिएपछि अनि त्यसपछि हामी राष्ट्रिय झन्डा पनि ओढाउने कार्यक्रम राख्दै त्यसपछि हामी उहाँको एउटा सृजनालाई सम्झाउँदै सबैले आफ्नो ठाउँबाट गुनगुनाउँदै हामीले श्रद्धाञ्जली दिनेछौँ। केही कुरा राखिदिनका लागि म आदरणीय दाई दिनेश केसीलाई अनुरोध गर्दछु।
विश्व त्रासमा छ, त्यो त्रासबाट हामी पनि अछुतो छैनौँ र त्यो त्रासमाथि अर्को एउटा शोक हामीमा थपिएको छ। नेपाली गीत सङ्गीतको एउटा स्वनामधन्य नाम, सिद्धहस्त गीतकार, चर्चाको शिखरमा रहेका गीतहरू, सबै गीतहरू यिनका पोल्टामा गए र प्रत्येक गीतहरू उत्तिकै रुचाइए, किनभने गुदिएका हुन्थे शब्दहरू, तौलिएका हुन्थे शब्दहरू र ती शब्दहरूले नेपाली गीत र सङ्गीतमा थुप्रै थुप्रै भण्डारयोग्य गीतहरू, गायकहरू, सङ्गीतकारहरू जन्माउनका लागि पनि मद्दत गर्यो, जसको कलमले, त्यो कलमको निबाट अब उहाँको भावनाका शब्दहरू नआउने भएको छ। नचाहेर पनि नेपाली गीत सङ्गीत र संस्कृतिलाई माया गर्नेहरूले रत्न शमशेर थापाको नामको अगाडि स्वर्गीय भन्ने शब्द थप्नुपर्ने भएको छ। उहाँको यो अन्तिम विदाईको यो क्षणमा कलाकारहरूले उहाँद्वारै रचित गीतलाई यहाँ गाएर यो विदाईको क्षणमा उहाँ अब हामीसँग गीत र सङ्गीतको माध्यमद्वारा, शब्दहरूको माध्यमद्वारा युगौँ युगसम्म नेपाली गीत र सङ्गीतको भण्डारमा उच्च स्थानमा रहनुहुने कुरा यहाँहरूलाई निवेदन गर्दै यो गीत प्रस्तुतिका लागि कलाकार साथीहरूलाई अनुरोध गर्दछु।
होइन, एकछिन चेतन कार्की दाईलाई अगाडि बोलाउँछु। अगाडि। चेतन कार्की दाईले दुई शब्द श्रद्धाञ्जलीका शब्दहरू राखिदिनका लागि म अनुरोध गर्दछु।
आजलाई मेरो अत्यन्त श्रद्धेय भान्जाको चाहिँ स्वर्गारोहण भएको दोस्रो दिन हो। यहाँ सबैले यहाँ समुपस्थित भएर ठुलो गुण लाउनु भएको छ परिवारमाथि र हाम्रो भान्जाश्रीले अघि दिनेश बाबुले भने जस्तो जहाँ जहाँ यो विद्युतीय तरङ्गहरू छन् ती तरङ्गहरूले भान्जाका सुमधुर गीतहरूलाई सधैँ यो वायुमण्डलमा गुन्जाइरहनेछन्। मैले चाहिँ उहाँलाई स्वर्गीय शब्दले अभिहित गर्न चाहिनँ, किनभने उहाँ जहिले पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँका गीतहरूको माध्यमले हाम्रो माझमा उपस्थित हुनुहुन्छ। अपूर्णीय क्षति भए तापनि उहाँको आशीर्वादले अरू धेरै चाहिँ गीतकारहरू यस गीत सङ्गीतको क्षेत्रमा आउँदै जाउन् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
हजुर दाई, हरेक जीव जन्मन्छ र मर्छ, तर स्रष्टा सर्जक कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। हामीले हरेक स्रष्टाको अगाडि नै शब्दहरू राखेका छौँ र अमर स्रष्टा र रत्न शमशेर थापाज्यूप्रति हामी गहिरो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सङ्गीत रोयल्टी सङ्कलन समाजका संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो रत्न शमशेर थापा, जसले नेपाली स्रष्टाहरूको हक अधिकारका लागि निरन्तर रूपमा लडिरहनुभयो र अरू आफूभन्दा पछाडिका पिँढीहरूलाई आफ्नो बौद्धिक सम्पत्तिमाथिको अधिकारको विषयमा सचेत गराउँदै दाइले हामीलाई जहिले पनि मार्गहरू प्रशस्त रूपमा चाहिँ अगाडि बढ्नका लागि सिकाइरहनु भएको छ र उहाँका पच्चापहरू पछ्याउँदै हामी नेपाली स्रष्टाहरू आज अगाडि बढिरहेका छौँ। आज हामीसँग धेरै साथीहरू उपस्थित हुन सक्नु भएन, धेरै साथीहरू भ्याली बाहिर पुग्नु भएको, भ्यालीका विभिन्न कुनामा पुगेर यहाँसम्म उपस्थित नहुन सकेको सङ्गीतकार सङ्घका साथीहरूले पनि उपस्थित हुन सक्नु भएन। तथापि हामीसँग इन्स्ट्रुमेन्टहरू लिएर पनि आउन सकिएन। अरू बेला हामीले इन्स्ट्रुमेन्टहरू लिएर आएर चाहिँ गीत गाउने गरिन्थ्यो हरेक स्रष्टाको, तर आज हामी उहाँको त्यो ट्र्याकमै र प्रेमध्वज प्रधानज्यूले गाउनुभएको प्रेम मानिकको
सङ्गीतमा।
सङ्गीतमा रत्न शमशेर थापाको शब्दको गीत ट्र्याकमै हामीले बजाउनेछौँ। तपाईँको अहिलेको त्यो ट्र्याक अर्को त्यो बक्समा छ नि, त्यो बक्स हो, त्यो बक्सबाट ट्र्याक बजाइदिनु होला। र सबैले आज हामी त्यति धेरै इन्स्ट्रुमेन्टसँग सुसज्जित नभएको कारणले पनि यहाँ उपस्थित सबैले यो गीतलाई चाहिँ फलो गर्दै उहाँको अन्तिम विदाईका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए बाबु, शङ्कर सरलाई बोलाउनु।
शङ्कर कोइराला सर, एसपी कोइराला सरलाई दुई शब्द श्रद्धाञ्जलीका दुई शब्द राखिदिनु हुनको निम्ति अनुरोध गर्दै राष्ट्रिय झन्डा आएन दाइ?
त्यहाँ किन्न पाउँछ,
त्यहाँ किन्न पाउँछ, यहाँ पसल एउटा खुल्ला छ त्यहाँ।
आदरणीय रत्न दाईप्रतिको रत्न दाईको यो महाप्रस्थानप्रति हामी सम्पूर्ण सर्जक साधक स्रष्टाहरू दुखित छौँ र उहाँको पार्थिव शरीर हामी बिचमा नरहे तापनि उहाँका शब्दहरू हाम्रो मन मस्तिष्कमा, कानमा र ओठमा सधैँभरि गुन्जिरहनेछन् र उहाँको पदचापलाई पछ्याएर हामी अगाडि बढ्न सकौँ, त्यही नै उहाँप्रतिको हाम्रो सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै हामी समस्त गीतकारको तर्फबाट उहाँमा हार्दिक श्रद्धासुमन समर्पण गर्दछौँ।
खै त ल्याउनु नि त, उहाँले उडाइदिनुहुन्छ नि। त्यसो भए एक दुई शब्द राख्दै गर्नु। सन्तोष शर्मा दाईलाई दुई शब्द श्रद्धा सुमनका दुई शब्द राखिदिन अनुरोध गर्दछु।
आदरणीय रत्न दाईको आज यो महाप्रस्थान यो अत्यन्त मर्माहत भएको छ हामीसँग। नेपाली साङ्गीतिक क्षेत्रको अत्यन्त उज्यालो नक्षत्र, जसले नेपाली सङ्गीत क्षेत्रको जग हाल्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको दाई आज हाम्रो हुनु भएन। तर आदरणीय चेतन दाईले भन्नुभयो जस्तै उहाँ सदैव हामीसँग रहनुहुनेछ। उहाँको गीत मार्फत र हाम्रो उहाँको चाहिँ गीतहरू मार्फत उहाँ हामीसँग रहनुहुनेछ र हामीले आशीर्वाद यो क्षेत्रले प्राप्त गरिरहनेछ। र उहाँको अर्को सङ्गीतहरू अहिले सङ्कलन समाजको अध्यक्ष बाहेक पनि अहिले नेपालको साङ्गीतिक औपचारिक शिक्षाको लागि पनि उहाँको योगदान अत्यन्त ठुलो छ, महत्त्वपूर्ण छ र नेपालको एकमात्र सङ्गीत विद्यालयको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। म उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको गीतहरू, छोराहरू पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
चुडामणि देवकोटा दाई दुई शब्द श्रद्धा सुमन राख्नु।
धेरै दुःखद क्षण हो आज। सबभन्दा पहिले त हामी गीतकार सङ्घ नेपालको तर्फबाट हाम्रो अग्रज रत्न दाईलाई हार्दिक श्रद्धाञ्जली।
थोरै
उहाँ अत्यन्तै सरल सरल गीतकार हुनुहुन्थ्यो र नयाँ पुस्तालाई गीत कसरी लेख्नुपर्छ सिकाउनुहुन्थ्यो। सबभन्दा उहाँको ठुलो गुण नयाँ पुस्ता तयार गर्नुहुन्थ्यो। गीतमा बिम्बहरू कसरी प्रयोग गर्नुपर्छ, प्रतीकहरू कसरी प्रयोग गर्नुपर्छ, तिमीहरू यस्तो गर्छौ, यसो गर, गीत लेख्न सिकाउनुहुन्थ्यो। सबभन्दा ठुलो हाम्रो एउटा गीतकार, एउटा गुरु हुनुहुन्थ्यो उहाँ। भन्छु उहाँ नेपाली गीत सङ्गीतको एउटा ध्रुव तारा आज अस्ताउनु भएको छ। यस घडीमा हामी सम्पूर्ण गीतकारहरू, हुन त उहाँ राम्रो कवि पनि हो, लामा लामा कविता लेखेर उहाँले प्रसिद्धि कमाउनु भएको छ। कविता मात्रै मुक्त अनि अर्को हाइकु, हिजो उसले भन्दै हुनुहुन्थ्यो हाम्रो सायमीले, उहाँ त नाटक पनि लेख्नुहुन्थ्यो। साहित्यको बहुविधामा कलम चलाउने सम्भवतः उहाँ नेपाली साहित्यका केही यिनी मान्छेमध्ये हुनुहुन्थ्यो र गीतमा त उहाँ सगरमाथा नै हुनुहुन्थ्यो, शिखरै हुनुहुन्थ्यो, शिखर पुरुष। उहाँलाई गुमाउँदा हामी अत्यन्तै मर्माहित भएका छौँ र हामीले गीतकार सङ्घले सम्मान पनि गरेका छौँ उहाँलाई। राष्ट्रिय स्रष्टा सम्मान भनेर प्रथम पटक सम्मानित व्यक्ति हुनुहुन्थ्यो उहाँ। र हामी सम्पूर्ण गीतकारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका पदचाप पछ्याउने कोसिस त गर्छौँ। हामी के सक्यौँ होला, तैपनि उहाँका देखाएका मार्गमा लाग्नेछौँ। आशीर्वाद हामीलाई प्राप्त भइरहोस्। सम्पूर्ण गीतकारहरूको तर्फबाट रत्न दाई हजुरलाई।
म आज हाम्रो पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री पनि आउने कुरा थियो, तर उहाँ आउन सक्नु भएको छैन।
गगन थापा आउँदै हुनुहुन्छ, ए पाण्डेजी आउनुभयो।
अब कम्तीमा पनि एउटा राष्ट्रिय झन्डा दाईको पार्थिव शरीरको माथि अर्पण गरिदिनका लागि
अलि वाइड बसौँ ल सबैजना।
सोसल डिस्टेन्स भएन कि अलि गरौँ न।
गगन एक दुईजना बोल्नु
होइन, यो त अलि पछाडि बस्नु त भाइहरू, अलि पछाडि बस्नु त।
यस्तो बेलामा गाह्रो त गाह्रो छ तैपनि।
अलि अलि अलि
घुम्मै भयो क्या अलि अलिकति वाइड बस्नु।
साङ्गीतिक
झन्डा पछि
होइन, गीत गाउँ न,
हुन्छ, झन्डा ओढाएपछि मजा हुन्छ, राम्रो देख्नु।
उहाँले उहाँ आएपछि
ल, साङ्गीतिक सङ्घका अध्यक्षको दुई शब्द श्रद्धाञ्जलीका शब्दहरू राखिदिनु
र यो
दिँदै जाउँ अहिले।
मिलन मोक्तान दाजु।
यो एकदमै हामी सबैजनाले मनदेखि नै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरौँ, किनभने उहाँ हामी नर्मल जस्तो लाग्दैन, उहाँ धेरै नै प्रतिभावान, धेरै नै प्रतिभाशाली र धेरै एउटा माथि कल्पनामा धेरै कल्पनातीत कुराहरू पनि उहाँले लेख्न सक्ने एउटा क्षमता भएको उहाँ एउटा विशिष्ट शैलीका गीतकार हुनुहुन्छ। उहाँलाई हामीले साधना सम्मानबाट पनि हामी सम्मान गरिसकेका छौँ उहाँलाई, र साङ्गीतिक सङ्घबाट पनि हामी उहाँलाई सम्मान गरिसकेका छौँ। उहाँ एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अलिकति एकदम स्पष्ट रूपमा कसैको कुरा गर्नु पर्यो भने पनि डाइरेक्ट कुरा गर्ने, उहाँ नडराई आफूले जस्तो स्पष्ट वक्ता हुनुहुन्थ्यो उहाँ।
कहाँ पुग्यो बाबु?
उहाँसँगको एउटा सामिप्य राम्रै थियो मेरो, र उहाँलाई यसरी हामी सबै यस्तो बेलामा पनि सबैजना यसरी आइदिएकोमा चाहिँ एकदम हामी यो साङ्गीतिक सङ्घको तर्फबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँ आयो क्या? पाल टाँगेको थियो।
धन्यवाद।
सोसल डिस्टेन्सिङ गरौँ है।
सबै साथीहरू,
यो सानो एउटा मात्रै उडाउनु, दुईवटा उडाउनु।
छैन।
हो त्यसरी हो, हो त्यसरी हो, ठिक छ, ठिक छ, पुरै शरीरलाई भइरहेको।
हाम्रो सङ्गीत, हाम्रो गायन जहिले पनि हामी स्रष्टालाई विदाई गर्दाखेरि उहाँका सृजना मध्येका कुनै एउटा सृजना गाउने गर्दछौँ। त्योभन्दा अगाडि माननीय गगन थापाज्यूलाई श्रद्धा सुमनका दुई शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय रत्न शमशेर थापाप्रति म हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको वैकुण्ठवासका निम्ति म सबै भगवान्सँग प्रार्थना पनि गर्छु। उहाँ हाम्रो माझमा नरहँदै गर्दाखेरि पनि पुस्तौँ पुस्तासम्म उहाँको गीतबाट हाम्रो मुटुमा हामी सजाएर राख्छौँ। हामी पछाडिका 10 सन्तानले पनि नेपालको सङ्गीत क्षेत्रको स्रष्टाहरू सम्झँदै गर्दा सम्मानपूर्वक सम्झने थोरै नामहरूमध्ये उहाँको नाम रहन्छ भन्ने कुरामा कदाचित हामी कसैलाई पनि कुनै पनि शङ्का छैन। सधैँभरि हामी उहाँलाई सम्झिरहनेछौँ। मेरो लागि अझै विशिष्ट सम्झना छ। म उहाँकै आफ्नै क्षेत्रको जनप्रतिनिधि पनि भएको हिसाबले गर्दा र त्यो सम्बन्धले गर्दा पनि मेरो आफ्नै स्मृतिको पुस्तकमा उहाँसँगका स्मरणका थुप्रै आफ्नै निजी नितान्त वैयक्तिक आफ्ना स्मरणका कुराहरू पनि छन्, त्योहरू पनि सम्झाउन चर्चा गरौँला। म आजको दिनमा हामी सबैको तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सधैँभरि उहाँका यी सृजनाहरू हाम्रो माझमा रहिरहनेछन् भन्ने विश्वास पनि व्यक्त गर्छु।
प्रेमध्वज प्रधानको स्वर रहेको यो गीतमा लाई हामी गीत बजाउँदै त्यससँगै आज सबैले गाउनेछौँ र उहाँलाई अन्तिम विदाई गर्नेछौँ।
मौन धारण गरिदिनु हुनको निम्ति अनुरोध गर्छु। घडी हजुरले हेरिदिनु भयो। सुरु।
यो चाहिँ फोटोहरू यसरी नष्ट नगरौँ, राख्नु आफैले।
फोटोहरू एक ठाउँमा कलेक्ट गरौँ सबैलाई।
आफू आफूले राख्ने, सजाउने, फ्रेम गरेर सजाउने नि, त्यो चाहिँ रेस्पेक्ट हो नि त।
हो, यो
यो यहाँ उ नगरौँ, अरू पनि बाँकी पनि लगेर सजाउँ। यो फ्रेम चाहिँ घरमा।
पदम दाइ।
लु
अँ।
मेरो नजिक फोटो खिच्न उता त्यो छिटो गर।